साउन 1 गते प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले तराई मधेस आन्दोलनका क्रममा घाइते भएका पर्साका 2 जनालाई घरमै पुगेर 3-3 लाख राहत रकम वितरण गर्नुभएको थियो। सो लगत्तै अन्य घाइतेहरूले प्रदेश सरकारले विभेद गरेको भन्दै असन्तुष्टि जनाएका हुन्। मधेस आन्दोलनका घाइते पर्साको मनियारीका उपेन्द्र यादव र नगिना पासवानले पत्रकार सम्मेलन गरेर आफूहरूलाई प्रदेश सरकारले विभेद गरेको आरोप लगाएका हुन्।
तेस्रो मधेस आन्दोलनको घाइते पर्सा जिल्ला वीरगञ्ज महानगरपालिकाकै पानालाल यादव र मुन्सी राउत पटेलको 3-3 लाख रुपियाँ सहयोग भयो। मुख्यमन्त्री लालबाबु राउतले उहाँहरूको घरमै पुगेर सहयोग रकमको चेक हस्तान्तरण गर्नुभयो, तर मलाई सहयोग बापत 1 लाख रुपियाँ मात्र दिने मुख्यमन्त्री राउतले बताउनु भएको थियो। घाइतेलाई दिएन सहयोगमा पनि विभेद पाखा पाखा भएको देखेपछि मैले उता सहयोग लिन मानिन।
बहुत दिक्कत भेल हमरा। अब इतना पास तो तरह के हालत हमरा बड़ा गंभीर, वो तरह के हालत हमरा बहुत गंभीर है। नेता कोई देखे ना भेल हमरा के। लड़का संग पढ़ाई लिखाई खाना खर्च सब दिक्कत हो गेल हमरा। बाद में ये साल भर भइल वीरगंज के तरह समाज सेवी प्रकाश थारू वो अपना से खोज के गांव में सुन चांदी व्यवसायी भूलन शराब जी मानी उनका से कॉन्टेक्ट करा के हमरा लड़का के पढ़ावे के जिम्मा लगैले बानी। उहे पढ़ाते हैं हमरा लड़का के ना नेता भी तरह कोई देखे नहीं हमरा घर।
प्रदेश सरकारको विभेदले आफूहरू बिचल्लीमा परेको उनीहरूको गुनासो छ। मधेस आन्दोलनका क्रममा 2072 भदौ 15 गते वीरगञ्जको राधेमाईमा उपेन्द्र यादवको खुट्टामा गोली लागेको थियो। उपचारमा अहिलेसम्म 15 लाख खर्च भए पनि कतैबाट सहयोग नपाएको उनको गुनासो छ। त्यस्तै 2063 सालमा भएको आन्दोलनका क्रममा नगिना पासवानको टाउकोमा गोली लागेको थियो। खर्चको अभावमा अझै पनि उनको राम्रोसँग उपचार हुन सकेको छैन। आन्दोलनका क्रममा मूल्य तोकेका नेताले अहिले आफूहरूको स्वास्थ्य अवस्था जटिल हुँदा पनि चासो नदिएको घाइतेहरूले गुनासो गरेका छन्। अनुप तिवारी, पर्सा।